मेरो ज्याला चाहिँ 1 करोड, मैले चाहिँ 1 करोड लिन्छु, 1 करोडमा काम गरिदिन्छु।
खान पाइन्छ त ठगी खान पाइँदैन। मैले नै धेरैको पैसा चाहिँ फिर्ता गराउन अहिलेसम्म सफल भएको छु। जसले ठग्नु भएको उहाँहरूलाई चाहिँ म वेदिकालाई भनिदिन्छु भन्दाखेरि पैसा फिर्ता दिने हुने रहेछ।
राधिका दासीको पहिलो प्रतिक्रिया। राधिका दासी विवादमा आइसकेपछि उनले पहिलो पटक आफ्नो मुख खोलेकी छन्।
यो भिडियो चाहिँ राधिका दासीजीको लागि मेरो प्रमाण सहितको भिडियो हुन्छ। मैले चाहिँ 20 तारिकसम्म पर्ख्यौँ भनेर सोचिरहेको थिएँ, यसो अलिअलि मात्रै तर्साइरहेको थिएँ, तर झोलेहरूलाई thanks, उहाँको झोलेहरूले गर्दाखेरि मैले यो भिडियो बनाउन बाध्य भएँ। राधिका दासी भगवानको बारेमा मैले ल्याउन बाध्य भएँ। श्री केदारेश्वर धाम ट्रस्ट र राधिका फाउन्डेसन बीच एग्रिमेन्ट के भएको थियो भन्दा यो अकाउन्ट एउटा जोइन्ट अकाउन्ट खोल्ने, त्यसमा राख्ने यो बचतको पैसा र त्यहीँबाट चाहिँ गुरुकुल बनाउने भन्ने थियो। तर राधिका फाउन्डेसन र उहाँको टिमले के गर्नुभयो भन्दाखेरि यो बचतको पैसा सबै लिएर त्यही रात टाप ठोक्नुभयो। सिद्धेको जुन दिन महायज्ञ सकियो पैसा सोरेर सिक्किममा हाम्रो कथा छ भन्ने बित्तिकै टाप ठोक्नुभयो। अहिले विगत 3-4 वर्ष भइसक्दा पनि उहाँहरू एकपल्ट पनि जानुभएको छैन त्यहाँ फर्केर पनि। त्यो श्री केदारेश्वर धाम ट्रस्टमा बचत भएको रकमको लागि अझै पनि मान्छेहरूले श्री केदारेश्वर धाम ट्रस्टको मान्छेहरूको टाउको खाइरहेछन् त्यहाँ, होइन? अब त्यसको जिम्मेवारी को त? राधिका फाउन्डेसनले लिँदैन, लिएको छैन। र यो बचत भएको अमाउन्ट अहिलेसम्म गएको छैन राधिका फाउन्डेसनकोमा। र जहाँ जहाँ अहिले पनि राधिका फाउन्डेसनबाट कथा महायज्ञहरू भइरहेछ सबैको यदि अडिट चेक गर्ने हो भने काहीँ पनि क्लियर छैन। उहाँहरूले व्यक्तिगत अकाउन्टमा ट्रान्ज्याक्सन गरिराख्नु भएको छ।
बेदिका केसीले राधिका दासीको नाम नलिकन धेरै आरोप लगाइसकेपछि राधिका दासीले पनि नाम नलिकन अर्धे उपदेश दिनुभएको छ साथीहरू। एकैछिन यो सुनौ है साथीहरू।
कसैको प्रशंसा गर्न हामीलाई आउँदैन भने उसको कुरा पनि नकाट्नु। कहीँ सफा गर्न सकिँदैन भने त्यहाँ फोहोर पनि नगर्नु। कसैलाई राम्रो गर्न सकिँदैन भने त्यहाँ नराम्रो पनि नगर्नु। अनि कसैलाई हँसाउन सकिँदैन भने उसलाई रुवाउने अधिकार पनि हामीमा छैन। राधे राधे।
ठगी खान पाइन्छ त ठगी खान पाइँदैन। मैले नै धेरैको पैसा चाहिँ फिर्ता गराउन अहिलेसम्म सफल भएको छु। जसले ठग्नु भएको उहाँहरूलाई चाहिँ म वेदिकालाई भनिदिन्छु भन्दाखेरि पैसा फिर्ता दिने हुने रहेछ। एकजना व्यक्ति मेरो 1.5 लाख भनेपछि त राम्रो हो नि, स्कोप त राम्रो छ यसमा। स्कोप राम्रो छ। म हेर्न गएन, म गएको भए त छोड्नु पनि हुन्थेन होला मलाई।
कति
म चाहिँ के भन्छु भन्दाखेरि गरी खान पाइन्छ त ठगी खान पाइँदैन। मान्छेको भावनासँग खेलेर चाहिँ त्यसरी कमाएको राम्रो हुँदैन, म चाहिँ त्यति मात्रै भन्छु।
अब यो तपाईँले यति गरिसकेपछि कतिजनाको चाहिँ जागिर गयो होला त? केही त्यस्तो आएछ?
मलाई त्यो चाहिँ थाहा छैन, तर मैले नै धेरैको पैसा चाहिँ फिर्ता गराउन अहिलेसम्म सफल भएको छु। अरूको थाहा छैन।
के भन्नुहुन्छ तपाईँलाई कतिको खोज्नुहुन्छ होइन, अब पैसा फिर्ता गराउनु भनेर भन्नुभएको छ होइन?
मलाई धेरैले खोज्नुहुन्छ भन्दा नि म्यासेज उता जसले ठग्नु भएको उहाँहरूलाई चाहिँ म वेदिकालाई भनिदिन्छु भन्दाखेरि पैसा फिर्ता दिने हुने रहेछ।
ओ वाउ,
मलाई थाहा थिएन, अनि मलाई कस्तो खुसी लाग्यो, तर हाँस्ने हुन्थ्यो।
कति स्ट्रङ भइसक्नु भयो त। वेदिकाजीको नाम सुन्ने बित्तिकै पैसा फिर्ता आउँछ अब त।
अहिले चाहिँ मलाई उहाँहरूले प्रायःले मेसेज गरेर हजुरले मेरो बारेमा के पनि सुन्नुभयो भने पर्सनली मसँग कुरा गर्नु ल, सोसियल मिडियामा आउनु अगाडि भन्नुहुन्छ धेरैले।
अहिलेसम्म एउटा व्यक्ति बराबर कति रकम जति ठगी गरेका रहेछन् भाइ, तपाईँले कतिसम्म फिर्ता गराउनु भएको छ?
कममा 16,000, धेरैमा चाहिँ 1.5 लाखसम्म।
1.5 लाख।
1.5 लाखसम्म। ठगी है। एकजना व्यक्ति मेरो 1.5 लाख भनेपछि त राम्रो हो नि, स्कोप त राम्रो छ यसमा।
होइन।
स्कोप राम्रो छ।
कथा बाचेका राधिका दास यतिखेर कन्ट्रोभर्सीमा थिइन् र खास गरी चाहिँ केही दिन यता ढोङ्गी बाबा माताहरूको विरुद्धमा आवाज उठाउँदै आएकी बेदिका केसीले हिजो आफ्नो फेसबुकमा पोस्ट गर्दै राधिका दासलाई विभिन्न आरोप लगाएकी छिन् र उनको अनुसार चाहिँ राधिका दास पहिला डान्स टिचर छिन्, त्यस पछाडि साइन्स टिचर भइन् र आफूले चाहिँ मास्टर्स गरेको भन्दै उनले भ्रम छरेको भन्ने कुराबाट उनले सुरु गरेकी छिन् र त्यस्तै आफूलाई चाहिँ पीडित पात्र देखाएर विभिन्न वृद्धहरूको चाहिँ भावनामा खेलेर वृद्ध भत्ता जति सबै आफू राखेर कहिले बिहारमा फ्ल्याट र कहिले दशौं करोडको घर किन्न गएको भन्दै बेदिका केसीले उक्त भिडियोमा आरोप लगाएकी छिन्। र यदि उक्त भिडियोबाट चाहिँ चरित्र हत्या भयो भन्दै केस हाल्न आए आफू प्रमाण पनि देखाइदिने दाबी गर्दै उनले भिडियो हाले पछाडि अहिले राधिका दास निकै कन्ट्रोभर्सीमा छिन्। र बेदिका केसीले राधिका दासको चरित्र हत्या गर्नको लागि मात्र लागेकी हुन् कि राधिका दासले यसबारेमा स्पष्टीकरण दिन पनि आवश्यक छ। र यदि उक्त बहिनीले लाएको आरोप यदि गलत हो भने उक्त बहिनीलाई पनि कारबाही हुनुपर्ने माग छ। तर यसबारेमा चाहिँ राधिका दासले स्पष्टीकरण दिन आवश्यक छ।
राधिका दासीलाई धेरै जसो सबैजनाले चिन्नुहुन्छ होला, उहाँको फ्यान फलोइङ बेस पनि ठुलो नै छ। बेदिका दिदीको रिसेन्ट पोस्टमा उहाँले राधिका दासीले कसरी डोनेसनको लागि भनेर पैसाहरू लिइरहेको छ, कति अमाउन्ट लिइरहेको छ, विपन्न महिलाहरू, अनाथ बच्चाहरूको लागि आश्रम बनाउने, गुरुकुल बनाउने भनेर डोनेसन उठाउनु भएर त्यो उठाएको I guess 2-3 वर्ष भइसक्यो, त्यही पनि अहिलेसम्म गुरुकुलको केही काम पनि भएको छैन। उहाँको अडिटहरू अनि फाइनेन्सियल ट्रान्सपेरेन्सीहरू केही पनि छैन। त्यो संस्थाबाट पैसा लिएर भागेर केही पनि काम नभएको एन्ड उहाँलाई बिल माग्दाखेरि आफ्नै त्यो राधिका फाउन्डेसन भन्ने पेपरमा लेखेर यस्तो यस्तो भयो भनेर दिएको छ। उहाँको हस्बेन्डको नाममा नेपालमा त्यत्रो ठुलो घर किन्ने पैसा कताबाट आयो? उहाँको आमाको नाममा लिएको घर कुन पैसाले आयो? यो सबैको ट्रान्सप्यारेन्सी चाहिँ चाहिन्छ। बेदिका दिदीले राधिका दासीको बारेमा यो कुरा उठाउँदा उहाँको फ्यान बेसहरूले उहाँलाई एकदमै थ्रेटन गरिरहनु भएको थियो एन्ड उहाँले चाहिँ मजाले नै टेबल टक गरेर यो कुराहरू खुलाउँछु भन्ने सोच्नु भएको थियो, तर अति नै थ्रेटन भएपछि उहाँले अहिले नै सबै प्रुफहरू भनिसक्नुभयो। यो त धर्मको नाममा मान्छेहरूको विश्वास बेच्नुभन्दा पनि मान्छेहरूको विश्वासलाई चाहिँ चोरेको छ। त्यो पैसा कता गयो, कसरी चलायो भनेर हामी सबैजनाले आवाज उठाउनुपर्छ, because यो भनेको हाम्रो राइट पनि हो। आँखाबाट आँसु झारेर अनि त्यो रटेको कुराहरू भनेर पुरै आफूलाई भगवान जस्तो ठानेर पैसा चोर्नु त सजिलो छ, जुन कामको लागि त्यो पैसा दिएको छ त्यसको फाइनेन्सियल ट्रान्सपेरेन्सी देखाउनु चाहिँ त्यत्तिकै गाह्रो भइरहेको छ तपाईँलाई। एन्ड मान्छेहरू कसैले हल्का त्यो रटेको भरमा भगवानको बारेमा प्रवचन सुनायो, हल्का फुल्का इमोसनल भए जस्तो देखायो, मान्छेहरूले उनीहरूलाई नै भगवान भन्न ठान्छ। सो तपाईँहरूको भगवान्लाई गएर सोध्नु त्यो पैसाहरू कता गयो भनेर, because अब चाहिँ ट्रान्सपेरेन्सी चाहिन्छै चाहिन्छ। मेरो एउटा रिक्वेस्ट छ नेपाल सरकारसँग, यो केसलाई प्लिज इन्भेस्टिगेट गर्नुहोला। इफ त्यो पैसा नराम्रो ठाउँमा गएको छैन भने पनि त्यो कुरा क्लियर हुन्छ। इफ उहाँले त्यो पैसालाई फ्रड गर्नुभएको रहेछ भने चाहिँ त्यही अनुसारको पनिसमेन्ट दिनुहोला। जति नै ठुलो प्रवचन गर्ने भए पनि उनीहरूले इफ रङ गरेको छ भने उनीहरूलाई त्यही अनुसारको नै पनिसमेन्ट दिनुपर्छ। हाम्रो बेदिका दिदी त एकदमै स्ट्रङ हुनुहुन्छ, तर उहाँ स्ट्रङ भएर मात्र पनि पुग्दैन, हजुरहरूले पनि उहाँको साथ दिनुपर्छ, यस्तो कुराहरूमा आवाज उठाइदिनुपर्छ। उहाँले फ्रड गर्नुभएको छ भने अब त्यही अनुसारको उहाँलाई कारवाही हुनुपर्छ।
माता हुनुहुन्थ्यो भने त उहाँले त त्यस्तो सहन नसक्ने त हुन्थेन होला। खाएको त रियल नै हो, तर खाएको कस्तो भन्दाखेरि जिब्रोसम्म हालेको, घाँटीबाट तल नझारेको मात्रै हो।
तर उक्त व्यक्तिले चाहिँ मेरो चरित्रमाथि हत्या भयो भनेर आत्महत्याको कोसिस गर्नुभयो, विष सेवन गर्नुभयो होइन? यसमा तपाईँको जवाफ आइसकेको थिएन, आज सुनाउन के भन्न चाहनुहुन्छ?
होइन, मैले चाहिँ यो भन्छु कि अब अरूको जिम्मेवारी मैले कसरी लिन सक्छु? अब कसैले जस्तो हजुरले कसैले पनि यहाँबाट
तपाईँले दिएको अभिव्यक्तिकै कारण म बिख खान बाध्य भयो भनेर लाइभमा आएर भन्दै हुनुहुन्थ्यो कि उहाँले।
अहिले मैले यो मुभीलाई नराम्रो भने भने डाइरेक्टरले नै जहर खाइदिनु पर्ने मेरो गल्ती हो त? होइन नि, एउटा अभिव्यक्ति दिने हो नि त, त्यस्तो मात्रै हो, अरू केही पनि होइन। उहाँ माता हुनुहुन्थ्यो भने त उहाँले त त्यस्तो सहन नसक्ने त हुन्थेन होला। उहाँ आफै सबैको व्यथाहरू ठिक पार्ने हो, आफैलाई त्यस्तो भइरहेछ भने त मैले के भन्न सक्छु र?
अहिले चाहिँ तपाईँलाई उजुरी परेको छ कि छैन?
पढ्न त उहाँहरू पनि जानुभएको रहेछ गर्नलाई, अब त्यो कुरा थाहा छैन अहिले मलाई त।
तपाईँलाई चाहिँ के लाग्छ यो विष खाएको कुरा चाहिँ कतिको रियल हो जस्तो लाग्छ? किनभने के लाग्छ तपाईँलाई यो विष खाएको कुरा?
खाएको त रियल नै हो, तर खाएको कस्तो भन्दाखेरि जिब्रोसम्म हालेको, घाँटीबाट तल नझारेको मात्रै हो।
नमस्कार, म विकास भूषाल। धार्मिक कथावाचिका राधिका दासीलाई लिएर केही दिन यता सामाजिक सञ्जालमा ठूलो विवाद भइरहेको छ। युट्युबमा अन्तर्वार्ता र विभिन्न आरोप, सामाजिक सञ्जालमा बहस र अनेक अनुमानका बीच पहिलो पटक राधिका दासी आफैले आफ्नो धारणा सार्वजनिक गरेकी छन्। हाल अमेरिका भ्रमणमा रहेकी राधिका दासीले फेसबुकमा लामो स्ट्याटस लेख्दै आफू विरुद्ध फैलाइएको कतिपय सामग्रीहरू आधारहीन र अप्रमाण रहेको दावी गरेकी छन्। उनले भनेकी छन्, मेरो चरित्र र प्रतिष्ठामाथि असर पर्ने सामग्री सार्वजनिक हुनु अघि नै त्यस्तो प्रसारण रोक्न पहल गरेको हो, तर त्यसको कुनै अर्थमा मैले कुनै सत्य लुकाउन खोजेको होइन। उहाँले सबैलाई हल्ला, अनुमान र एकपक्षीय कुराको आधारमा निष्कर्षमा नपुग्न आग्रह गर्दै सत्य समयसँगै सबै स्पष्ट हुने विश्वास रहेको व्यक्त गर्नुभएको छ।
राधिका दासीले आफ्नो सबैभन्दा ठूलो शक्ति भक्तजनको विश्वास भएको उल्लेख गर्दै संयम अपनाउन सबैलाई अनुरोध गर्नुभएको छ। यता विवादको अर्को पक्षले सामाजिक अभियन्ता बेदिका केसी भने आफ्नो दाबीमा अझै अडिग रहेकी छन्। उनले आफूसँग प्रमाण रहेको र आवश्यक परे सार्वजनिक गर्ने बताउँदै आएकी छिन्। यसअघि एउटा अन्तर्वार्ताको भिडियो सार्वजनिक हुनु अघि नै रोकिएको विषय पनि अहिले चर्चाको केन्द्रमा रहेको छ। तर यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने हालसम्म कुनै पनि आरोप कानुनी रूपमा प्रमाणित भएको छैन। न त राधिका दासी दोषी ठहर्छिन्, न त बेदिका केसीले दावी गरेको आधिकारिक रूपमा कुनै पुष्टि भएको छ। त्यसैले अहिले सामाजिक सञ्जालमा आएका हरेक दावीलाई अन्तिम सत्य मानेर निष्कर्ष निकाल्न हुँदैन। अब सबैको ध्यान एउटै प्रश्नमा छ, साँचो सत्य के हो त? के बेदिका केसीले भने जस्तै नयाँ प्रमाण सार्वजनिक हुनेछ कि राधिका दासीले भने झैँ आरोपहरू आधारहीन साबित हुनेछन्? यसको उत्तर समय, प्रमाण र आवश्यक परे कानुनी प्रक्रियाले दिनेछ। तपाईलाई के लाग्छ, यस्ता विवादमा सामाजिक सञ्जालले कस्तो खालको फैसला गर्छ, के गर्छ भन्नेतिर बढी ध्यान दिनु हुँदैन। प्रमाण तथ्य सार्वजनिक भएपछि मात्रै आफ्नो निष्कर्ष निकाल्नु पर्छ। आफ्नो विचार के लाग्छ तपाईलाई यो विषयमा आफ्नो प्रतिक्रिया राख्नुहोला।
मैले भर्खरै बेदिका केसीको एउटा भिडियो हेरेको थिएँ, त्यहाँ उल्लेख गरेको थिइन्, आज मैले एउटा बाचिकाको कहानी भन्छु तर नाम उल्लेख गर्दिन किनकि मलाई साइबर केसमा पर्न छैन भनेर उनले कहानी भन्छिन्। काठमाडौँको फलाना स्कुलमा पढेको, यति वर्षमा उनको बिहा भएको, उनको दुलाहा भगवान जस्तो थियो, एकदम सोझो, र उनले छोरो पाएपछि आफै दुलाहा छोडेर हिँडेको। अनि दुलाहाले चुरोटले पोलो, यस्तो दुःख दियो उस्तो दुःख दियो भनेर झुट पनि बोलेको भनेर। यो कुरा त राधिका दासीले मञ्चमा बसेर रुँदै सुनाएको कथा हो। हामी हजारौं लाखौं करोडौंले सुनेको कथा हो, नामै उल्लेख गर्न पर्दैन। र प्रत्येक व्यक्तिको निजी जिन्दगीमा एउटा न एउटा कहानी लुकेको हुन्छ। त्यो कहानी खोतल्दै जाने भने त यहाँ कोही पनि गतिलो हुँदैन, कोही पनि सही हुँदैन, कसैलाई पनि सही मान्न सकिँदैन। र राधिका दासीको दुलालाई राधिका दासीले बुझिन्, एउटै बिस्तारा सुतेर उनलाई पकाएर खुवाएर वर्षौं उनीसित बसेर उनको छोरो पाएर। र राधिका दासीलाई राधिका दासीका दुलाले बुझे। बाहिरकाले बुझ्न सकिन्न नि नानी, घरभित्रको कहानी बाहिर प्रष्ट हुँदैन, जसले भोगो त्यसलाई मात्रै थाहा हुन्छ। फेरि तिमी अहिले 22 वर्षकी छौ, के थाहा राधिका दासीको भन्दा तिम्रो दर्दनाक कहानी हुन्छ कि भोलि गएर राधिका दासी भन्दा रुँदै हिँड्न पर्छ कि तिम्रो पनि पर्दाफास गर्ने कोही निस्किन्छ कि, के थाहा छ र भोलिको जिन्दगीमा। हामी नारी त्यति उछालिन हुँदैन कि कसैमाथि औलो उठाउन भन्दा पहिला आफूमा झाँकेर आफ्नो जिन्दगीको बारेमा सोच्न पर्ने हुन्छ। र नेपाल अधिराज्यभरिका ढोङ्गीहरूको पर्दाफास गर्छु भन्दै हिँड्दैछौ, अगाडि बढैछौ, शुभकामना छ तिमीलाई, गर, राम्रो काम हो। एउटा गलत कुराको पर्दाफास गर्न सक्छौ भने गर, नेगेटिभलाई हटाएर पोजिटिभ ल्याउन सक्छौ भने स्वीकार्य छ। तर कसैको निजी जिन्दगीमा गएर अर्कालाई दुःख नदेऊ, अर्कालाई नरौ, पाप लाग्छ, बुझ्यौ नि? सबै गलत, तिमी सही नबन, फेरि सबै सही दुनियाँले तिमीलाई गलत भनेर औलो उठाउने दिन पनि आउन सक्छ है। बेदिका केसी बहिनी।
धर्मको नाममा यत्रो विधि लुटेर होइन, सोझा साझा जनतालाई चाहिँ तपाईँको चाहिँ चन्दा असुलेर होइन, यतिसम्म गर्ने दसौँ करोडको चाहिँ घर किन्नको लागि चाहिँ तपाईँहरू चाहिँ तयार भएर बस्नु भएको रहेछ होइन। प्रमाणसिद्ध लिएर आउँदाखेरि तपाईँले चाहिँ एउटा पनि म्यासेज हाल्नु भएन। राधिका दासी दासी भन्ने पनि ठग हुन् भनेर मैले पहिले भनेको होइन। तपाईँहरूको त नियतै खराब भएको मान्छे हो होइन। एउटा पोइ छोडो, अर्को पोइ छोडो, अर्को पोइ छोड्यो, कोही दासी बनेका छन् होइन, कोही बाचिका बनेका छन्, कोही माता बनेका छन्। ए सरकार, तिमीहरू सोसल मिडियाबाटै चाहिँ आएका मान्छे होइनौ तिमीहरू होइन। सोसल मिडिया के कस्तो भनेर तिमीहरूलाई सबैलाई थाहा भएका मान्छे छौ त होइन। तिमीहरूले विचार गर्नु पर्दैन। यत्रो विधि कन्ट्रोभर्सी भइरहेको कारण चाहिँ तिमीहरूले चाहिँ अलिकति सोच्नु पर्दैन, अलिकति विचार गरेर चाहिँ तिमीहरूले चाहिँ यो कुराको लागि चाहिँ आवाज उठाइदिनु पर्दैन। हिजोको दिनमा कसले ल्याएको तिमीहरूलाई? जेनजीले लिएर आएको होइन। यो सोच्नु पर्दैन। जनता कति लुटेका रहेछन्, कति ठगेका रहेछन् भन्ने थाहा भएन। यत्रो हुँदाखेरि पनि के हेरेर बसेका छौ? थुइक मालाक सरकार, विचार गर्नु पर्दैन। कतिजना यस्तो ठगेर बसेका मान्छेहरू थाहा छ? कतिजना थियौँ टप टप नेपालका ठग, माता झाँक्री, अनि त्यहाँबाट गएर यस्ता दासीहरू कतिजना थियौँ भन्नुहोस् त?
त्यतिजना मान्छे दिन्छु म तपाईँहरूलाई।
देश विदेशका खबर ताजा, हाम्रो च्यानल हाम्रो।